अहिलेका दिनमा चाहिँ नि तपाईँ हामीले चाहिँ चन्दा उठाएर दुई चारवटा हतियार किन्दैमा भात थर्र काम छ भन्ने कुराको चाहिँ त्यो दिवा सपना हो, त्यो बेकारको चाहिँ नि वाहियात कुरा हो, त्यो चाहिँ नगर्दा राम्रो हुन्छ। उनीहरूलाई थाहा छ यो जमिन हाम्रो होइन, त्यस कारणले गर्दाखेरि अलिक ठुलो स्वर गरेपछि, अलिक कराएपछि बा यिनीहरू डरले भाग्छन् कि अलिक पछाडि हट्छन् कि नेपालीहरू भनेर तर्साउन खोजेको। यसको मतलब के हो भन्दाखेरि नेपालीलाई हेपेको उसले, नेपालीको देशभक्तिमाथि शङ्का गरेको छ उसले, नेपालीको देशभक्तिमाथि उसले खिल्ली उडाएको छ भारतले। हामीले 18 वर्षभन्दा माथिका प्रत्येक नेपाली नागरिकलाई चाहिँ सैनिक तालिम दिनुपर्छ। 71 ठाउँमा सिमाना मिचेको छ, 60,662 हजार हेक्टर जमिन हाम्रो चाहिँ भारतले मिचेको छ। तपाईँको चाहिँ 116वटा राष्ट्रले त्यो शान्ति क्षेत्रलाई प्रस्तावलाई चाहिँ स्वीकारे, तर भारतले मानेन। सिमानामा काँडेतार हाम्रो टिमले कसैले पनि 1 रुपियाँ पैसा पनि हामीले उठाएका छैनौँ। माटोमा कुनै पनि कम्प्रोमाइज हुँदैन र प्रतिपक्ष पक्ष भन्ने कुरा हुँदैन, देशको सवालमा सबै पक्ष हुनुपर्छ। नमस्ते, म कलाकार नवल खड्काको र अहिले जुन लिम्पियाधुरा, लिपुलेख, कालापानी जसरी चाहिँ भारतले आफ्नो नक्सामा राखेर प्रकाशित मात्रै गरेन कि भारतले आफ्नो चाहिँ त्यो दावा गर्दै उसले जुन बाटो उद्घाटन गर्यो, यो वास्तवमा अत्यन्तै निन्दनीय, अत्यन्तै यो चाहिँ आपत्तिजनक भारतले काम गरेको छ। यो नेपालप्रति उसले हेप्ने प्रविधि र जुन हेपा चाहिँ मिचाहा उसको चाहिँ पन छ, त्यसको उपज हो भन्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि अहिले नेपाल सरकारले त्यसको जवाफीमा त्यो हाम्रो भूमि अब लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता लगायत भारतले 71 ठाउँमा हाम्रो जमिन मिचेको छ। 60,662 हेक्टर जमिन हाम्रो मिचेको छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। र उसले जुन हाम्रो भूमि मिचेको थियो, त्यो भूमि मिचिएको हाम्रो केही टेक्निकल कारणले गर्दाखेरि विगतमा चाहिँ छुट्न गएको जो नक्सालाई फेरि पनि आफ्नैमा बनाएर आफ्नो जमिन थियो, आफ्नै थियो र त्यसलाई आफ्नै अहिले चाहिँ नक्सामा पार्ने जो काम गरेको छ नेपाल सरकारले, त्यसको लागि एकदमै स्वागत छ र यसलाई हामी सबैले चाहिँ मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। तर धन्यवाद मात्रै दिएर हुँदैन, अब बाँकी थप रचनात्मक ढङ्गबाट, सकारात्मक ढङ्गबाट अझै दबाब दिनुपर्छ र त्यो गुमेको जुन हाम्रो भूमि छ, भारतले हडपेको जो लिम्पियाधुरा, लिपुलेख, कालापानी त्यो भूभाग छ, त्यो भूभागलाई हामीले फिर्ता लिनुपर्छ र त्यो जमिन उपभोग गर्नुपर्छ। यसमा चाहिँ नि नेपाल सरकारले खुट्टा कमाउन पाउँदैन, खुट्टा कमाउने काम गर्नु हुँदैन र नेपाली जनताले सकारात्मक ढङ्गबाट, दबाबपूर्ण ढङ्गबाट यसले चाहिँ अझै प्रेसरको रूपमा हामीले चाहिँ काम गर्नुपर्छ र भारतलाई पनि खबरदारी गर्नुपर्छ। र नेपाल सरकारले यदि खुट्टा कमायो भने नेपाली जनताले छोड्नेवाला छैनन्, देशभक्त नेपालीले छोड्नेवाला छैनन्। त्यस्ता खुट्टा कमाउने नेताहरूलाई चाहिँ नेपाली जनताले त्यो खुट्टा भाँचिदिन्छन्। यो चाहिँ अहिलेको सरकारले बुझ्नु जरुरी छ। हिजोको जनता होइन, यो सचेत अहिलेको जनता छ, सारा संसारको कुराहरू बुझेको छ, के भइरहेछ विश्वमा सबै कुरा जानकार छ। यस हिसाबले गर्दाखेरि चाहिँ नि जनतालाई छल्ने, ढाँट्ने, गुमराहमा राख्ने दिवा सपना यदि कसैले देख्छ भने त्यो चाहिँ एकदमै त्यसले चाहिँ आफूलाई सखाप पार्ने सक्छ। र अहिले जो काम गरेको छ, जति काम गर्यो, यो चाहिँ नक्सा प्रकाशन गर्ने काम जो गरेको छ सरकार, वास्तवमा यसको लागि चाहिँ बधाईको पात्र छ नेपाल सरकार भन्ने मलाई लाग्छ।
अब इन्डियासँग हाम्रो जमिन हामीले फिर्ता लिनको लागि जस्तो अब अहिले संविधान संशोधन भयो भने पनि त्यसपछिको रणनीति चाहिँ कस्तो हुनुपर्छ, तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने अब संसद जुनबाट चाहिँ अब नक्सा हाम्रो पारित गरिसकेपछि आइसकेपछि अब अहिले पनि यसलाई चाहिँ जो संविधानमा, हाम्रो संविधानको अनुसूची 3 मा जो नेपालको नक्सा अनि त्यसको लोगो जुन हामीले प्रकाशन गर्ने अब कार्य हुँदैछ, यसमा पनि विभिन्न खालका अहिले पनि अवरोधहरू, अस्ति चाहिँ त्यो पारित गर्ने कुरा नै अनुसूचीबाट हटाइयो भन्ने कुरा पनि सुनियो, त्यसले दुःख पनि लागेको छ। र राष्ट्रियताको मुद्दामा, देशको सवालमा, देशभक्तिको सवालमा चाहिँ पक्ष र विपक्ष भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। त्यसको विपक्ष हुनै हुनु हुँदैन, पक्ष मात्रै हुनुपर्छ। र चाहिँ देशको कुरा, राष्ट्रियताको कुरा, भूमिको कुरा सबैभन्दा ठुलो कुरो यो हो। पास हुन्छ होला आज भोलि भन्ने मलाई लाग्छ, होइन, पास हुनुपर्छ। यसमा विपक्ष भन्ने कुरै हुनु हुँदैन। अरू एजेन्डाहरू, अरू मुद्दाहरू हाम्रा चाहिँ कति कुराहरू हामीलाई चित्त नबुझेको हुनसक्छ, त्यो क्रमिक रूपमा चाहिँ अगाडि त्यसलाई सल्भ गर्दै लैजानुपर्छ। तर देशभक्तिको कुरा, राष्ट्रियताको कुरामा, जमिनको कुरामा ल्याएर अरू कुराहरूलाई टाङ्गा लाउने कामहरू किमार्थ हुँदैन भन्ने म भन्छु। र अब यो चाहिँ संविधान जुन चाहिँ अब यो हाम्रो भूमि फिर्ता गर्नको लागि चाहिँ तपाईँले के के गर्नु पर्ला भन्ने जो प्रश्न गर्नुभएको छ, त्यसमा मलाई लाग्छ सबभन्दा पहिलो कुरा त कूटनीतिक तवरबाट वार्ताकै हो समस्याको सल्भ गर्ने, यसको सोल्युसन भनेको वार्तै हो। त्यो वार्ता भनेको कस्तो हुन्छ भन्दाखेरि यो दुई पक्षीय हुन्छ।
भारत र नेपालको बिचमा हुनसक्छ। यदि भारत र नेपाल बिचमा सम्बन्ध यसलाई चाहिँ त्यसलाई अगाडि बढाउन सकिएन भनेदेखि त्रिपक्षीय पनि हुनसक्छ। त्रिपक्षीय भनेको चाहिँ जस्तो चीन, भारत र नेपाल, यो त्रिपक्षीय वार्ताबाट समस्या सल्भ गर्ने प्रयत्न गरिनुपर्छ। यदि त्रिपक्षीय ढङ्गबाट पनि यसको समस्याको सल्भ भएन भने हामीले यसलाई अन्तर्राष्ट्रियकरण गर्दै अन्तर्राष्ट्रिय अदालतसम्म हामी पुग्नुपर्छ। यही नै अहिलेको चाहिँ अब विज्ञहरूको भनाइ पनि त्यही छ र त्यही कुरामा मेरो पनि सहमति छ र सायद यही नै उपयुक्त बाटो हुनसक्छ भन्ने कुरा लाग्छ। अब यो हुँदै गर्दा अब दुई तिनवटा कुरा चाहिँ अहिले तत्काल हामीले नेपाल सरकारले गर्नुपर्ने के लाग्छ भन्दाखेरि आफ्नो तयारी पनि भोलिको दिनमा यी सबै कुराहरू गर्दा गर्दै, अख्तियारी गर्दा गर्दै, कुटनीतिक पहल गर्दा गर्दै पनि अठेरी गरिरहेको भने के हाम्रो भूमि छोड्ने त, चुप लागेर बस्ने त, त्यो त कदापि हुन सक्दैन। हामी नेपाली चाहिँ देशभक्त नेपालीहरू जो विश्वलाई थर्काउने अथवा विश्वमा चाहिँ उच्च नेपाली जाति, गोर्खाली जाति भनेर चाहिँ नाम कमाउने ती वीर पुर्खा हाम्रा जो छन् तिनका सन्ततिहरूमा त पक्कै पनि अहिले पनि त्यही खुन बगिरहेको छ, पानी त बग्न थालेको छैन। त्यस कारणले गर्दा त्यो जमिन फिर्ता लिनको लागि हामीले अहिलेदेखि नै रणनीतिक हिसाबबाट आफ्नो तयारी गर्नुपर्छ। त्यो तयारी भनेको के हो भन्दा हामीले 18 वर्षभन्दा माथिका प्रत्येक नेपाली नागरिकलाई चाहिँ सैनिक तालिम दिनुपर्छ र हरेक घरहरू ब्यारेक बन्नुपर्छ र त्यो 18 वर्षभन्दा माथिका हामीले चाहिँ नेपाली नागरिकलाई सैनिक तालिम दिन थाल्यौँ भने भोलि आफ्नो आत्मरक्षाका लागि पनि काम दिने भयो र भोलि कुनै त्यस्तो आवश्यकता राज्यलाई पर्यो भने भूमि फिर्ता लिने कुरा पनि ती सबै लडाकुको रूपमा, सैनिकका रूपमा चाहिँ भोलि युद्धको रण मैदानमा उनीहरू चाहिँ एउटा सिपाहीको रूपमा चाहिँ प्रयोग हुन सक्ने भए एउटा कुरा। दोस्रो कुरा त्यहाँतिर अब यो राज्यले ध्यान दिनुपर्छ भन्ने मेरो एउटा तर्क भयो। अर्को कुरा चाहिँ कालापानीबाट जो विदेशी सेनाहरू त्यहाँ आएर बसेका छन्, भारतीय सेनाहरू, त्यसलाई तुरन्त त्यहाँबाट अहिले फिर्काउनुपर्छ। ससम्मान तपाईँहरू जानुहोस्, यो हाम्रो भूमिमा नबस्नुहोस् भनेर नेपाल सरकारले इमिडिएटली त्यसलाई हटाउनुपर्छ। त्यो हटाउँदै गर्दा त्यो त्यहाँ कालापानीमा मात्रै होइन, विगतमा चाहिँ 17-18 ठाउँमा चाहिँ अरू हटायो। कृतिनिधि विष्टले प्राइम मिनिस्टर भएको बेला त्यो एक ठाउँमा रहेछ र त्यो रहेका कारणले आज यति धेरै हामीले तनाव भोगिरहनु परेको छ। भनेपछि त्यो सँगै अहिले पछिको अवस्थामा चाहिँ जस्तो विभिन्न भारतीय चाहिँ यो सैनिकहरू पेन्सन, भूपू सेनाहरूलाई, भूपू गोर्खाली सैनिकहरूलाई चाहिँ पेन्सन दिने नाममा चाहिँ विभिन्न ठाउँहरूमा उनीहरूले के गरेका छन् भन्दाखेरि पेन्सन अफिस खडा गरेर त्यहाँ सेनाहरू, भारतीय सेनाहरू अहिले राखेको छ र तिनीहरूको काम भनेको अब अहिले त हेर्नुहोस् ब्याङ्किङका यत्रो विकास भइसकेको छ, विभिन्न उसबाट चाहिँ ब्याङ्कबाटै हामीले त्यो सुविधाहरू लिन पाउँछौँ, त्यो पैसाहरू झिक्न पाउँछौँ, राख्न पाउँछौँ। भनेपछि अब सेना किन चाहियो भनेपछि ती विभिन्न ठाउँमा चाहिँ भारतीयहरूले जासुसका रूपमा जो सैनिकहरू राखेको छ त्यसलाई इमिडिएटली ससम्मान यो देशबाट तिनीहरूलाई निकाल्नुपर्छ। सँगसँगै अर्को कुरा के गर्नुपर्छ भने सिमानामा काँडेतार बार लाउनुपर्छ। यो हामीले चाहिँ नि मैले जतिखेर चाहिँ 10 गजा, भीमदत्त जस्ता चलचित्रहरू बनाउँदै गर्दा राष्ट्रियताको विषयमा सिमाना मिच्यो हाम्रो, होइन, हाम्रो चाहिँ लाखौँ हजार हेक्टर जमिन मिचिया छ। हाम्रा सिमाना यो ओपन बोर्डरले गर्दाखेरि चाहिँ दिनदहाडै हाम्रा चेलीबेटीहरू चाहिँ बलात्कृत हुने स्थिति, अनि हाम्रा नेपालीहरू चाहिँ राति सुत्दा नेपाली भएर सुत्ने, बिहान उठ्दा भारतीय भएको पत्तै नपाउने स्थिति, जो चाहिँ रातारात चाहिँ सीमाका पिलरहरू सारेर नेपालतिर ल्याउने र त्यो सीमाका नेपालीहरूलाई चाहिँ भारतीय चाहिँ बन भनेर भन्ने, भारतीयतिर पार्ने, अनि नमान्दाखेरि कुटाइ खाने, पिट्ने, गोली हान्ने सम्मका घटनाक्रमहरू, चोरी डकैतीहरू गर्ने, अनि उता गर्ने यता आएर लुक्ने, यताका पनि हुन सक्छन् उता गएर लुक्ने, र जो खालको चाहिँ नक्कली चाहिँ पैसाको कारोबार, आतङ्ककारीको जो चाहिँ सिमाना हब बन्न खोजिरहेको छ, यसलाई नियमन गर्नुपर्छ भनेर बारम्बार हामीले आवाज उठाइरहेका छौँ। र त्यसको लागि पहिलो कुरा त तपाईँको चाहिँ नि सीमा नियमन गर्नु पर्यो र यो सिमानामा काँडेतार लाउनुपर्छ, बारबेर गर्नुपर्छ। बरु सही ठाउँमा हामी यसका चाहिँ नि इन्ट्री पोइन्टहरू होइन हामी राखौँ र पासपोर्ट सिस्टम गर्नु पर्यो। नेपाल भारतमा पनि पासपोर्टको सिस्टम गर्नु पर्यो, को गयो को आयो भन्ने कुराहरू हामीले चाहिँ यसलाई चाहिँ हेक्का राख्नुपर्छ। र अबको उपाय भनेको समस्याको समाधान भनेको यो नै हो, नत्र भने यो सानो आयतन भएको एउटा सानो हामी जस्तो नेपाल जस्तो भूमि यसरी नै मिच्दै मिच्दै गयो भने त हाम्रो त यो देशको अस्तित्वै समाप्त हुनसक्छ। त्यसो भएको कारणले यसलाई बचाइराख्नको निम्ति पनि अब सिमानामा काँडेतार बार चाहिन्छ, हुनुपर्छ भनेर अभियान चलाइरहेका छौँ। यसको औचित्य, यसको महत्त्व हिजोको दिनमा मैले सिमानामा काँडेतार लाउनुपर्छ भनिरहँदाखेरि धेरै मान्छेहरूले हाँसे, खिसौटी पनि गरे मलाई। तर अहिले यो झन् तपाईँको पछिको अवस्थामा जुन कोरोनाको हामी महामारीमा पनि छौँ र कोरोनाको यो जुन कहरले पनि के प्रभावित गर्यो भने आज सिमानामा काँडेतार बार लाउन जरुरी छ। विगतमा त्यस्ता अपराधिक गतिविधिहरू, सीमा मिच्ने आदि इत्यादि ती सदियौँदेखि भइआएका कुरा थिए र आज चाहिँ यस्ता भाइरसहरू चाहिँ जो ओपन बोर्डरको कारणले वारवार्ती चाहिँ छिर्न सजिलो हुँदो रहेछ, सुरुङ मार्ग नै हुँदो रहेछ ओपन बोर्डरले भन्ने कुराको प्रमाणित भइसकेपछि आज सारा नेपालका पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर माननीय सांसदहरूदेखि लिएर देशभक्त नागरिकहरूदेखि विभिन्न अभियानमा लाग्ने अभियन्ताहरू, देश विदेशमा छरिएका आम नेपाली युवाहरूले एक स्वरमा भन्न थाल्नु भएको छ, सिमानामा काँडेतार बार लाउनुपर्छ, सीमा नियमन गरेर इमिडिएटली काँडेतार लाउनुपर्छ भन्दाखेरि हिजो एउटा नवल खड्काले उठाएको आवाज आज राष्ट्रिय मुद्दामा स्थापित भएको छ। त्यसकारणले यो स्थापित मात्रै होइन, अब यसलाई कार्यान्वयन गर्नुपर्छ र यो दिशामा गयो भने मात्रै हामीले हाम्रो भूगोललाई बचाउन सक्छौँ।
अब यो सिमानामा काँडेतारको अभियानमा तपाईँ हिँड्नुभएको पनि धेरै भयो, यो देश विदेशमा यो कुराको चर्चा पनि छ र विदेशमा भएका धेरै नेपालीहरूले सिमानामा काँडेतार लाउने हो भने म यति पैसा दिन्छु उति पैसा दिन्छु भनेर धेरै मान्छेले भनेका छन्, भनिरहेका पनि छन्। अब यो काँडेतार लाउने कुरामा तपाईँ एक्लै भन्दै हिँड्नु भएको छ कि यो सरकारी स्तरमा कुनै पहल या कुनै प्रपोजल यो कारणले सिमानामा तार लाउनुपर्छ भनेर केही सरकारी स्तरमा गर्नु पनि भएको छ कि के छ यो बारेमा भन्नु?
मैले चाहिँ यो सिमानामा काँडेतार बार लाउनुपर्छ भन्ने कुराको अब हिजोको दिन आवाज बुलन्द गर्ने आएको तपाईँहरू सबै मिडियालाई थाहा छ, गर्दै आएको कुरा र गरि नै रहेको छु र यो नहुन्जेलसम्म भनि नै रहने पनि छु। र सँगै चाहिँ नि अहिले तपाईँले भने जस्तै यो अहिले राष्ट्रिय मुद्दामा स्थापित भएको छ र यसमा चाहिँ नि देश विदेशबाट सारा नेपालीहरूले चाहिँ यो गर्नुपर्छ, लाउनुपर्छ, त्यसका लागि श्रमदान गर्नुपर्छ कि अथवा आर्थिक सहयोग गर्नुपर्छ कि हामी दिन तयार छौँ भनेर तमाम नेपाली देश विदेशमा रहेका नेपाली दाजुभाइहरूले यो कुरा अभिव्यक्त गर्दै आउनुभएको छ। यो एकदमै सराहनीय काम हो, सम्माननीय काम हो। उहाँहरूलाई म एक उहाँहरूको जुन भावना चाहना उसको सम्मान गर्न चाहन्छु। तर म नेपाल सरकारलाई बारम्बार के भनिरहेको छु भने यो कुरा हामी हिजोकै दिनमा पनि नवल खड्का लगायतको सानो टिमले पनि गएर 10-20 मिटर किलोमिटर चाहिँ नि काँडेतार लाउन सक्ने पैसा अथवा श्रमदान गर्न हामी पनि सक्थ्यौँ। तर त्यो सिमाना अहिले भन्नको लागि के भनेको छ भने 98% सीमाको समस्या सल्भ भइसकेको छ, मात्र 2% बाँकी छ भन्न नेपाल सरकारले पनि र भारतीय सरकारले पनि भनिरहेको अवस्था छ। तर हामी के भनिरहेका छौँ भन्दाखेरि चाहिँ नेपालको टोटल बोर्डरमा समस्या छ। अहिलेसम्म चाहिँ नि तपाईँको बरु 2% चाहिँ सल्भ होला, तर 98% चाहिँ समस्या छ। 71 ठाउँमा सिमाना मिचेको छ, 60,662 हजार हेक्टर जमिन हाम्रो चाहिँ भारतले मिचेको छ। नमिचेको नथिचेको अथवा भन्ने काहीँ पनि छैन। र म त के भनिरहेको छु भने ती सारै अभियन्ताका तर्फबाट र जो जसले सिमानामा काँडेतार बार लाउनुपर्छ भनेर मत जाहेर गरिरहनु भएको छ, उहाँहरू सबैको तर्फबाट म नेपाल सरकारलाई के भन्न चाहन्छु भने हाम्रो लागि ल 20, 25, 5 किलोमिटर मात्रै यहाँ समस्या छैन, नेपाल र भारतको बिचमा यो बोर्डरमा चाहिँ समस्या छैन, यहाँ तिमीहरू लगाऊ भनेर भन्नुभयो भने हामी लगाउन तयार छौँ, हामी लगाउँछौँ। यो चाहिँ जति पनि भारततिरको 1880 किलोमिटर चाहिँ जुन तपाईँको चाहिँ हाम्रो सिमाना बोर्डर छ, त्यो बोर्डर सबै कुरा हामी देश विदेशमा छरिएका सम्पूर्ण नेपालीहरूले आर्थिक रूपले पनि नेपाल सरकारलाई भार पर्दैन, श्रमको हिसाबले भार पर्दैन। त्यो अभियन्ताहरू हामी देशभक्त नागरिकहरूले हामीले त्यसलाई चाहिँ हामी नेपाली जनताहरूले नै लाउँछौँ। हामी त्यो आँट र त्यो हिम्मत त्यो साहस हिजो दिनमा थियो र त्यही साहसका साथ नै आज पनि म बोलिरहेको छु र यो काम हामी गर्न चाहन्छौँ। तर हाम्रो निम्ति उसले के गर्नु पर्यो भन्दाखेरि कम्तीमा लोक सुरुवातको लागि 5 किलोमिटर मात्रै लो, यति मात्रै समस्या छैन यो ठाउँमा लगा भनेर हामीले देखाइदिनु पर्यो नेपाल सरकारले। अनि हावा कुरा गरिरहेको छ, ढाँटिरहेको छ, भारतले सबै ठाउँमा मिचेको छ र हामीमाथि उसले चाहिँ नि यो जुन लिम्पियाधुरा लिपुलेखदेखि अहिलेसम्मको हिसाबले हेर्नु पर्दाखेरि यो हामीमाथि उसले गहिरो तरिकाले ग्रान्ड डिजाइन अनुसार नेपालको अस्तित्व समाप्त पार्नको निम्ति उसले लागिरहेको छ। हिजोको दिनमा चाहिँ नि शान्ति क्षेत्र नेपाल घोषणा गरौँ, शान्ति क्षेत्रको प्रस्ताव चाहिँ नि राजाहरूले चाहिँ त्यतिखेर तत्काल राख्दाखेरि चाहिँ तपाईँको चाहिँ 116वटा राष्ट्रले त्यो शान्ति क्षेत्रलाई प्रस्तावलाई चाहिँ स्वीकारे, तर भारतले मानेन र त्यो आज शान्ति क्षेत्र नेपालको जुन रहने अथवा त्यो बस्ने चाहना थियो त्यसमा कुठाराघात गर्यो कि उसले या दमन गर्नु थियो या युद्ध थोपार्नु थियो या लडाइँ गराउनु थियो, त्यस कारणले त्यो शान्ति क्षेत्रलाई पनि उसले चाहिँ स्वीकारेन। अनि जब जब अप्ठ्यारो पर्छ नेपालमाथि तब तब उसले मार हान्छ, प्रहार गर्छ। हिजोको दिनमा भूकम्प आयो, त्यत्रो चाहिँ हामी तहस नहस भएर हाल बेहाल भएर हामी चाहिँ बसिरहेको अवस्थामा थिलथिलो भएर बसिरहेको बेलामा नेपाली जनतालाई उसले चाहिँ नाकाबन्दी गरिदियो। अब अहिले आएर तपाईँको छ नि यत्रो कोरोना चाहिँ कोभिड-19 जो महामारी विश्वमा महामारीले हाहाकार मचिरहेको छ अनि नेपालको जमिन भूमि मिचेर ऊ बाटो खन्ने, अब यस्तोसम्मको हरकत छिमेकीले गर्छ, भारत छिमेकी राष्ट्रले गर्छ भने यसको चाहना के हो, भावना के हो, यसले गर्न खोजेको के हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यस कारणले गर्दा हामीले अब त्यो चाहिँ गुमेको भूमि फिर्ता लिएर हाम्रो एक इन्च जमिन पनि हामी छोड्ने हिसाबमा नगइकन एक भित्ता पनि हामी नछोड्ने हिसाबमा हामी जानुपर्छ र त्यो ठाउँमा सिमानामा काँडेतार बार गरेर अब चाहिँ हामीले परिचय पत्र होइन कि सिमानामा चाहिँ हामीले पासपोर्ट बाटै चाहिँ अध्यागमन स्थापना गरेर ओहोरदोहोर गर्नुपर्छ।
सरकारलाई औपचारिक प्रस्ताव चाहिँ लानुभएको छ कि छैन काँडेतारको बारेमा?
होइन, यो काँडेतारको लागि मैले चाहिँ लिखित रूपमा अब नेपाल सरकारलाई अहिले पछाडि त लगेको छैन, तर मैले जति पनि नेपाल सरकारका प्रमुख व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मैले भनिसकेको छु, चाहिँ नेताहरूलाई अनौपचारिक रूपमा जस्तो पुष्पकमल दाहाल प्रचण्डलाई भनेको छु, माधव कुमार नेपाललाई भनेको छु, शेरबहादुर देउवालाई भनेको छु, उहाँहरूलाई मैले लगेर मैले प्रष्ट रूपमा सिमानामा काँडेतार पार लाउनु पर्यो, सिमाना हाम्रो मिच्यो, यो देशको अस्तित्व समाप्त हुनसक्छ, अलिकति यसमा तपाईँहरूले विचार गरिदिनु पर्यो, यो चाहिँ गर्नुपर्छ भन्दाखेरि उहाँले भन्नुहुन्छ यो नवल खड्काको राष्ट्रियता सम्बन्धीको एउटा आफ्नै छुट्टै धार छ, यो धारले उहाँले कन्टिन्यू गरिराख्नु भएको छ, ठिक छ, यो तपाईँको आफ्नो ठाउँमा गर्दै गर्नुहोस्, अब हेर्दै जाउँ न भन्ने टाइपबाट यसरी उहाँले अभिव्यक्त गर्नुभएको छ।
अनौपचारिक रूपमा के भन्छन् त उनीहरू? सरकारले
हुँदैन सकिँदैन पनि भन्नुभएको छैन, हुन्छ यो ठिक हो भन्ने कुरा पनि भन्नुभएको छैन।
के होला त तपाईँको विचारमा के होला?
तर पछि आएर चाहिँ अब माधव नेपाल लगायतका नेताहरूले त भनिसक्नु भयो नि, अब सिमानामा काँडेतार बार लाउनै पर्छ, यसको विकल्प छैन होइन। अब तपाईँको चाहिँ अहिले चाहिँ यो कोरोनाको
अहिले त महसुस भयो, एकातिर सीमा मेच्न छोड्दैन इन्डियाले होइन, अर्कोतिर तस्करीदेखि लिएर अनेक किसिमका रोगहरूदेखि लिएर अब हरेक कुरामा त नेपाललाई त आन्तरिक रूपमा त खतरै खतरा रहेछ होइन।
हजुर यो त्यस कारण पनि अहिले यो जस्तो महामारीले गर्दा, यो कोरोनाको महामारीले गर्दा पनि र सीमामा अब जसरी अब नक्सै आफ्नो बनाउने, नेपालको भूमिमा बाटै डोजरै चलाउने, बाटै निर्माण गर्ने भनिसकेपछि त अब सायद यो सरकारले त सायद यो पनि गर्दैन थियो होला, यसको आवाज त्यति बुलन्द गर्दैन थियो होला, किनभने त्यो जमिन त आजको होइन नि, 60-70 वर्ष 60-65 वर्षदेखिको त्यो विवादित रहेको जमिन यो नेताहरूलाई थाहा नभएको कुरा थियो र। तर आज तपाईँहरू जस्ता मिडियाहरू र आम देशभक्त देश संसारभरिका चाहिँ छरिएका नेपालीहरूले चाहिँ यो सामाजिक सञ्जालबाट विभिन्न माध्यमबाट उनीहरूले जसरी प्रेसर दिए, जसरी चाहिँ योलाई चाहिँ यो फिर्ता गर्नुपर्छ भनेर दबाब सिर्जना गरे, त्यो दबाब सिर्जना थाम्न नसकेर यो सरकारले यसलाई यो नक्सा प्रकाशन गर्ने काम गरेको हो भन्ने मलाई लाग्छ। र जे गर्यो त्यो राम्रो गर्यो, फेरि यो पनि नगर्न सक्थ्यो, यो कम्तीमा यति आँट गर्यो।
अनि यो सर काँडेतार अभियानको लागि तपाईँ लागिराख्दाखेरि, यो विषयमा बोलिराख्दाखेरि तपाईँलाई धेरै मान्छेले पैसा दिइरहेछन् या पैसा उठाइराख्नु भएको छ भनेर विदेशतिर कता जाँदाखेरि त्यस्तो किसिमको हल्ला पनि एकचोटि नेपालमा चलेको थियो। वास्तविक के हो कि पैसाहरू उठिरहेको हो?
वास्तवमा यो सिमानामा काँडेतार लाउने भने म 1 करोड दिन्छु, म 50 लाख दिन्छु, म 10,000 दिन्छु, म 5,000 दिन्छु भन्ने लाखौँ नेपालीहरू हुनुहुन्छ, यो भन्नेहरू थुप्रै हुनुहुन्छ, यो सत्य कुरा हो। तर मैले आजको मितिसम्म अथवा सिमानामा काँडेतार हाम्रो टिमले कसैले पनि 1 रुपियाँ पैसा पनि हामीले उठाएका छैनौँ, लिएका छैनौँ। किनभने यसको प्रक्रिया हुन्छ, पद्धति हुन्छ कि सिमानामा काँडेतार पार लाउने अथवा कुनै पनि विषयमा अब हतियारै किन्ने के भनेर हामीले चाहिँ पैसा कलेक्सन गऱ्यौँ भने त्यो राज्यको चाहिँ कानुनमा त्यो वैधानिक हुँदैन, त्यो इलिगल हो काम हो। र इलिगल काम भोलि हामीले गर्ने बित्तिकै हामीलाई लगेर जेलमा सडाउँछ।
भारतले चाहिँ आलटाल आलटाल गरेर वार्तामै आएन भने चाहिँ के गर्ने? हाम्रो रणनीति के हुनसक्छ?
त्यही त वार्तामा बसाउने हो होइन।
बस मानेन मतलब हुन्छ हुन्छ गरेर उसले वर्षौँ यसरी ल्याङ्गरिङ गरिदियो भने के गर्ने?
मलाई लाग्छ उसलाई चाहिँ नि वास्तवमा यो कारणले गर्दा उसको चाहिँ जति पनि भारतका छिमेकी राष्ट्रहरू उसको विरोधी छन्, उसले सबै शत्रुता कमाएको छ, चाहे चीन भन्नुहोस्, पाकिस्तान भन्नुहोस्, श्रीलङ्का भन्नुहोस्, बङ्गलादेश भन्नुहोस्, सारा देशहरूसँग उसको सीमाको समस्या छ र उसले चाहिँ नि वास्तवमा ऊ सबैतिर नाङ्गिसकेको छ। एउटा अत्यन्तै मित्र भनेको र सधैँभरि उसको भक्ति गान गाउने, उसैको आशिष थाप्न जाने नेताहरू भनेको नेपालका मात्रै हुन् र यो नेपालका पनि अब बिच्किसकेपछि नेपाल पनि आफ्नो रहेन भने उसलाई झन् गाह्रो हुन्छ। त्यस कारणले नेपाललाई उसले चिराउन चाहँदैन। र यो
अमेरिकाले काखी च्यापुन्जेल मात्रै होइन, अहिले अमेरिकाले काखी च्यापिरहेको छ नि त इन्डियाले,
अमेरिकाले काफी अब सायद अब सधैँ च्याप्दैन, किनभने पावर सेयरिङको कुरा आउँछ।
सधैँ त च्याप्दैन।
अहिले यो अब कोरोना पछिको विश्व बजार कस्तो हुने अनि को चाहिँ शक्तिशाली हुने भन्ने खालको अब होडबाजी पनि चलिरहेको छ। यस हिसाबले गर्दा पनि ऊ सधैँभरि चाहिँ नि नेपाललाई यस्तै अवस्थामा राखेर, थिचोमिचोमा राखेर विवादित भएर बस्न सक्ने अवस्था उसको हुँदैन, ऊ टिक्न सक्दैन। त्यस कारणले ऊ झुकेर चाहिँ नेपालसँग त्यो सिमानामा जो हाम्रो भूमिहरू अहिले मिचिएको छ, थिचिएको छ, उसले हडपेको छ, त्यो फिर्ता गर्नु ऊ बाध्य हुन्छ, किनभने त्यो जमिन वास्तवमा हाम्रै हो।
यो ग्रेटर नेपालको बारेमा चाहिँ तपाईँको धारणा के छ?
अब नेपालको भूमि बढ्दाखेरि भोलि चाहिँ एउटा विशाल नेपाल हामीले पाउँदाखेरि त्यो हाम्रो लागि खुसीको कुरा हुन्छ, गर्वको कुरा हुन्छ। तर प्र्याक्टिकल हामी जानुपर्ने हुन्छ। मेरो विचारमा चाहिँ प्र्याक्टिकल के हो त भन्दाखेरि भएको भूमि हामी जोगाउन सकिरहेका छैनौँ। मेरो भनाइ के हो भने पहिला हामीले भएको जमिन जोगाउँ, त्यसपछि अहिले चाहिँ नि यो इस्युलाई उठाइरहने, तर यो प्राप्त गर्न धेरै कठिन छ। र म अर्को कुरा के भन्छु भने अहिले अब यसो भनिरहँदा मैले ठिक भने या बेठिक भने अथवा त्यो कुरो मलाई थाहा छैन समग्रमा, तर मलाई लागेको कुरा मात्रै मैले व्यक्तिगत आफ्नो धारणा मात्रै म व्यक्त गर्दैछु। त्यो भनेको के हो भने आज तराईका 4-5 जना चाहिँ प्रायोजित नेताहरू जो चाहिँ भारतका चाहिँ गुणगान गाउने, भारतमा चाहिँ सकेसम्म चाहिँ यो छुट्याएर लैजान पाए हुन्थ्यो, गाम्नै पाए हुन्थ्यो भन्ने खालका केही प्रायोजित नेताहरूलाई त हामीले थाम्न सकेको छैनौँ। हाम्रै भूभाग हामीले बचाउन अहिले भइरहेको सानो भूभाग त हामीले बचाउन सकेका छैनौँ भने भोलि टिस्टादेखि काँगडासम्मका हामी त्यो भूगोल मात्रै आउने होइन नि त, भूगोलसँग जनता आउँछन्, त्यहाँका बासिन्दा पनि आउँछन्। भूगोल मात्रै आएदेखि त भूगोल आयो भोलि चाहिँ ल ठिक छ भन्नु, भूगोलसँगै के आउँछन्, त्यहाँका पब्लिक आउँछन्। र त्यो पब्लिकले आज तराईको चाहिँ नि केही मान्छेहरूका कारण केही निश्चित थोरै अम्लामा गन्दा 5 जना मान्छे पनि पुग्दैन, ती मान्छेले त आज हामीलाई हायल कायल बनाएका छन् भने भोलि त्यो चाहिँ टिस्टादेखि काँगडासम्मको त्यो भूगोलसँगै आउने जनताले नेपाललाई चाहिँ हामी नेपाल देश मान्दैनौँ ल जनमत सङ्ग्रह गरौँ र चाहिँ यो चाहिँ हामी यो देशै भोलि बहुमतले चाहिँ भारतमा गाभौँ भन्ने खालको कुरा उठायो भने र जनमत सङ्ग्रह गर्दाखेरि चाहिँ देशै चाहिँ नरहने र एउटा प्रान्तको रूपमा चाहिँ भोलि स्थापित गर्ने अवस्था पुग्यो भने तिनै नेपालमा बस्ने त्यो नेपाली हुन्छ ती सबै त्यस भोलि त। अनि त्यसले चाहिँ मत गरेर चाहिँ भोलि यो देशै गाम्ने चाहिँ एउटा ठुलो षड्यन्त्र भयो भने को जिम्मेवारी हुन्छ त्यसको? जग्गाको मुद्दा भन्ने कुरा त हजारौँ वर्षपछि नै हामी उठाउन सक्छौँ र त्यो पुस्ताले चाहिँ यो हाम्रो देशको समृद्धि, हाम्रो देशको चाहिँ सम्पन्नता, हाम्रो विकासको रूप हेरिसकेपछि यहाँ आउन लालायित हुन्। आज अमेरिका भनेर युरोप भनेर हामी किन लालायित हुन्छौँ? त्यो विकास भएर समृद्धि भएर भनेर हो नि त। त्यसै गरी भोलि हामीले यो बनाउन सक्यौँ भने वास्तवमा त्यो गुमेका भूमि पनि हाम्रो हुन्छ, त्यहाँका जनता पनि यहाँ बस्न चाहन्छन्। अहिलेको अवस्थामा हामीले चाहिँ नि अब यो ग्रेटर नेपाल हामीलाई दियो भने पनि त्यो ग्रेटर नेपालको नाममा यो सानो भएको मुलुक पनि भोलि प्रान्तको रूपमा परिणत हुनसक्छ। त्यस कारण यहाँ सचेत हुनुपर्छ।
जस्तो कतिपय मान्छेहरूले हामी कमजोर भएकै कारणले गर्दाखेरि इन्डियाले हामीलाई थिचोमिचो गरेको हो, हेपेको हो भन्छन् होइन। अब लामो समयदेखि इन्डियाले हाम्रो आन्तरिक राजनीतिमा होस् अथवा सीमामा होस् थिचोमिचो गरिराखेको छ, हेपिराखेको छ, हामीले थाहा पाएकै कुरा हो। र हामी पनि शक्तिशाली हुनुपर्छ, हामीमा शक्ति भयो भने इन्डियाले त्यो हिम्मत गर्दैन। त्यसैले गर्दाखेरि हामीले चाहिँ अब एकदम एउटा नीति नै बनाएर शक्तिशाली हात हतियारहरू पनि किन्नुपर्छ र सेनालाई अझ शक्तिशाली बनाउनुपर्छ ताकि इन्डियासँग भनेको बेलामा टक्कर गर्न सकियोस् भन्ने पनि मनसाय कति साथीभाइले राखेका छन्। यो बारेमा चाहिँ तपाईँको भनाइ के छ?
नेपालको सेना आफैमा शक्तिशाली छ र अझै बढाउनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर नेपालले आज चाहिँ कति सामग्री किनेर ल्याउन सक्छ र हतियार ल्याउन सक्छ। यहाँ हामीले चाहिँ एउटा कुनै दुईवटा पाँचवटा किनेर ल्याउला, त्यो 50वटा उसले चाहिँ भारतले लिएर आउला होइन। त्यस कारणले यो सेनालाई मजबुत बनाउनुपर्छ, सेनालाई आफ्नो ठाउँमा दक्षता बनाउनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा ठिक हो होइन। म त अझ त्यो सब प्लस भने के भन्छु, 18 वर्ष माथिका सबै नेपालीहरूलाई नै सैनिक तालिम दिनुपर्छ र 3 करोड नेपाली नै सेना बनाउनुपर्छ भनेर म त भनिरहेको छु। सेना मात्रै होइन, त्यो भनेको आत्मा रक्षाका लागि र भोलि आवश्यक पर्दाखेरि चाहिँ त्यसको चाहिँ भोलि सीमामा युद्धै भयो भने हामी लड्नको निम्ति त्यसको लागि हामीले चाहिँ तयार हुनुपर्छ भने त हतियारको लागि चाहियो भने त भोलिको दिनमा त नेपाल मात्रै यो एउटा नेपाल र भारतको मात्रै हुन्न नि त।
त्यो के को लागि त? त्यो तपाईँको भनाइ अनुसार त हतियार त चाहियो नि त, ल्याउनु पर्यो।
त्यतिखेरको यो अवस्था भन्दा तपाईँलाई थाहा छ भयो, त्यो टकरावमा त हाम्रा मित्र राष्ट्रहरू आउँछ नि त, तिनले पनि त हामीलाई हतियार सहयोग गर्छ नि त, तिनीहरूले पनि त हाम्रो पक्षमा बोल्छ नि त, मात्र दुईको देशको मात्रै नहुन सक्छ नि त यो त। र हामी यहाँ अहिले हामीलाई ल यो घरै पछि तपाईँको हतियार अत्याधुनिक हतियारै मात्रै दियो भने पनि हामी चाहिँ नि अहिले त्यो भारतसँग चाहिँ के वार गर्न सक्ने अवस्थामा बन्न सक्छौँ। र आत्मबल चाहिन्छ, विचार हो सबभन्दा ठुलो मुख्य पाटो चाहिँ भनेको क्या, विचारले हो संसारलाई जित्ने भनेको क्या, कब के अरे साइजमा ल्याउने भनेको कुरा। हतियार त सहायक पाटो हो, मेन पाटो भनेको विचार हो। त्यसैले विचारले हरेक मान्छेले म युद्ध जित्छु र लडाइँ लड्छु भन्ने कुराको आत्मविश्वासका साथ त्यो विचार हामीले दिन सक्यौँ र माटोको लागि हामी मर्नुपर्छ, माटो जोगाउनुपर्छ। यो माटो नै सर्वश्रेष्ठ हो हाम्रो। माटोमा कुनै पनि कम्प्रोमाइज हुँदैन र प्रतिपक्ष पक्ष भन्ने कुरा हुँदैन। देशको सवालमा सबै पक्ष हुनुपर्छ, 3 करोड नेपाली एक पक्ष हुनुपर्छ, एक स्वर हुनुपर्छ र यसका लागि मर्न र मार्न तयार हुनुपर्छ भन्ने खालको विचार हामीले दिन सक्यौँ र त्यो विचार सबैमा गऱ्यो भने त्यही नै सबैभन्दा शक्तिशाली हतियार त्यो हो क्या, विचार हो। र अहिलेका दिनमा चाहिँ नि तपाईँ हामीले चाहिँ चन्दा उठाएर दुई चारवटा हतियार किन्दैमा भात थर्र काम छ भन्ने कुराको चाहिँ त्यो दिवा सपना हो, त्यो बेकारको चाहिँ नि वाहियात कुरा हो, त्यो चाहिँ नगर्दा राम्रो हुन्छ, त्यसले चाहिँ भाँड्ने काम मात्रै हुन्छ। उनीहरूलाई थाहा छ यो जमिन हाम्रो होइन, त्यस कारणले गर्दाखेरि अलिक ठुलो स्वर गरेपछि अलिक कराएपछि बा यिनीहरू डरले भाग्छन् कि अलिक पछाडि हट्छन् कि नेपालीहरू भनेर तर्साउन खोजेको, तर त्यो उनीहरूको दिवा सपना हो। उनीहरू आफै अहिले चाहिँ सेलाउनुपर्छ, उनीहरू आफै नै त्यसमा ब्याक हर्नुपर्छ। उसले चाहिँ जस्तो अहिले चाइना पाकिस्तानलाई देखाएर नेपालीहरूप्रतिको जो त्यो देशभक्तिपूर्ण भावना छ नि, हो, त्यो देशभक्तिपूर्ण भावनालाई पनि उसले चाहिँ कतिवटा प्रायोजित हो भनेर उसले देखाउन खोजिरहेको छ। यसको मतलब के हो भन्दाखेरि नेपालीलाई हेपेको उसले, नेपालीको देशभक्तिमाथि शङ्का गरेको छ उसले, नेपालीको देशभक्तिमाथि उसले खिल्ली उडाएको छ भारतले। त्यस कारणले सावधान, यो कुरा गम्भीर छ र उसले चाहिँ पाकिस्तानतिर देखाएर, चाइनातिर देखाएर नेपालीको देशभक्तिमाथि प्रश्न खडा गर्ने त्यो मोदी सरकार र त्यहाँका केही मिडियाहरूले गरेका छन्। यसमा घोर आपत्ति छ, घोर निन्दा गर्छु, भर्सना गर्छु। यो काम तुरुन्त बन्द गर्नुपर्छ भनेर म भन्न चाहन्छु।